हामीले यो कोष कार्यान्वयनका लागि श्रम लचकताको नाउँमा थुप्रै अधिकार कटौती गर्यौं। न्यूनतम पारिश्रमिक हरेक 2 वर्षमा बढ्ने न्यूनतम वेतन 2074 सालमा 50 रुपैयाँ मात्रै बढाएर पुरै रोजगारदातालाई छोडेर ऐन ल्याउन सहमति गर्यौं, यो विश्वासमा कि सामाजिक सुरक्षा लागू हुन्छ। तर आजसम्म पूर्ण कार्यान्वयन नहुँदा श्रमिकको प्रत्येक महिना 2000 रुपैयाँको दरले आर्थिक घाटा भइरहेका छन्। सबैभन्दा पीडादायी कुरा हो जब श्रमिक आफैले मेरो योगदानमा सुरक्षित हुन्छु भन्दै मासिक 1338 योगदान गरेर कोषको आबद्धता चाहन्छ, तर राज्यले चासो दिँदैन। वैदेशिक रोजगारीमा गएका श्रमिकहरू सामाजिक सुरक्षा कोषमा एकपटक सूचीकरण हुन्छ, त्यसको निरन्तरता छैन। श्रमिकले करको रूपमा बुझेका छन्।